बुधबार ताप्लेजुङ र तेह्रथुमको सिमानामा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारीले पर्यटन मार्फत समृद्धि ल्याउने सपना धेरै बुनेका थिए। केही पूरा हुने चरणमा छन् त कति योजना सपनामा मात्र सीमित बनेको छ। उनलाई वाइडवडी विवादमा मुछिए पनि उनले सारेका योजना र फेरिएको कार्यशैलीले नागरिकको विश्वास बढेको थियो।
टिआइएको रिहाब एउटा मुख्य छ, त्यसपछि बुटिक एयरपोर्टको काम अर्को छ, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको चाहिँ निर्माणमा जुन गति छ त्यो अर्को कुरा महत्त्वपूर्ण छ। भिजिट नेपाल 2020 को कन्सेप्ट र यसलाई चाहिँ साकार पार्ने काममा जुन काम भइरहेछ त्यो अर्को। भनेपछि हामी हेर्दाखेरि यो देख्छौँ र नेपालका चाहिँ विश्व सम्पदा सूचीका जुन उपत्यकाका विभिन्न क्षेत्रहरू छन् यी सबैको चाहिँ एकदम द्रुत गतिमा निर्माण गरेर ओपन भएका छन् सबै।
एक वर्षको अवधिमा मन्त्री अधिकारीले गरेका महत्त्वपूर्ण काम: भैरवा क्षेत्रीय विमानस्थलको काममा तीव्रता, प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा तीव्रता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा, दुईवटा वाइडवडी जहाज रिसिभ, विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेप, बुटिक विमानस्थल बनाउने कार्यमा संलग्न, 100 पर्यटकीय गन्तव्यको पहिचान, एक वर्षमा 11 लाख पर्यटक नेपाल भित्र्याउन सफल, सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा, 20 लाख पर्यटक भित्र्याउने लक्ष्य, नयाँ हवाई रुट कार्यान्वयन गर्न आइकाओमा निवेदन, बन्द रहेका राजविराज, दाङ, इलाम लगायतका क्षेत्रका विमानस्थल सञ्चालनमा, झापाको भद्रपुर सहित केही ठाउँबाट रात्रिकालीन उडानको थालनी, भूकम्पबाट ध्वस्त भएका सांस्कृतिक सम्पदा निर्माणमा जोड, फेक रेस्क्युमा हस्तक्षेप। कछुवा गतिमा रहेको भैरवा क्षेत्रीय विमानस्थलको 70% काम सम्पन्न भइसकेको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको रुख कटानको विषयलाई समेत मन्त्री अधिकारीले सहजै समाधान गरे। एयर ट्राफिक जामको समस्याले ग्रसित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री अधिकारीले विमानस्थल सञ्चालनको समय दैनिक 18 घण्टाबाट बढाएर 22 घण्टा पुर्याए। मन्त्री अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेपसम्म गरे।
एभिएसन सेक्टर नभई टुरिज्मको डेभलप हुँदैन। त्यो हिसाबले एभिएसनलाई चाहिँ एकदम उ गर्नुपर्छ भने एयरपोर्ट र एभिएसनमा ठुलो फड्को मार्ने काम गर्नुभयो। लुम्बिनी एयरपोर्ट जस्तो चिजलाई चाहिँ 70% सम्म उसलाई यही उसमा अपरेसनमा ल्याउने खालको कुरा गर्नुभएको छ। 100वटा नयाँ गन्तव्यहरू पहिचान, त्यो एकदमै ठुलो भिजनरी काम हो। विकृति विसङ्गति हटाउनु भनेर रेस्क्यु जस्तो, फेक रेस्क्यु जस्तो चिजहरूलाई चाहिँ एड्रेस गर्ने कामहरू गर्नुभयो। भिजिट नेपाल 2020 जस्तो महत्त्वपूर्ण अभियान ल्याएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ अगाडि बढ्ने कामहरू गर्नुभयो।
2020 सम्ममा 20 लाख पर्यटक भित्राएर 20 लाखको केक काट्ने मन्त्री अधिकारीको सपना थियो, तर हेलिकप्टर दुर्घटनाले उनको सपना अधुरै रह्यो। उनी मन्त्री भएको एक वर्षमै 11 लाख पर्यटक नेपाल भित्रिए। यो इतिहासकै ठूलो संख्या हो। पर्यटन क्षेत्रमा सुधार ल्याउने मन्त्री अधिकारीको प्रयासलाई अब सरकारले पूरा गर्नुपर्नेछ, अनि मात्र अधिकारीप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।